सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। यदि तपाईले आफ्नो मोबाइलमा ई सेवाको एप इन्स्टल गर्नुभएको छ र त्यसमा ई सेवामा एकाउन्ट क्रिएट गर्नुभएको छ भने तपाईले आफ्नो ई सेवा एकाउन्टबाट चाहिँ ई सेवाको पार्टनर ब्याङ्कहरूमा चाहिँ सजिलैसँग पैसा चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ आफ्नो मोबाइलबाट। यसको लागि सबभन्दा पहिले तपाईले ई सेवा एकाउन्टमा जानुहोला। म देखाउन चाहन्छु यहाँ कति ब्यालेन्स रहेको छ। जस्तै मेरो ब्यालेन्स यहाँ म हेर्न चाहन्छु। मेरो ब्यालेन्स चाहिँ यहाँ रहेको छ 17,906 रुपियाँ 79 पैसा तपाईले देख्न सक्नुहुन्छ। त्यस्तै न सिद्धार्थ ब्याङ्कमा मेरो एकाउन्ट रहेको छ। म चाहिँ यहाँ कति रहेको छ पैसा त्यो देखाउन चाहन्छु। यहाँ 4,178 रुपियाँ रहेको छ 17 पैसा। त्यसपछि सबभन्दा पहिले ई सेवा एकाउन्टमा जानुहोला र ई सेवा एकाउन्टमा गइसकेपछि तपाईले तलतिर यहाँ चाहिँ आउनुहोला र यहाँ ब्याङ्क ट्रान्सफर देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले ट्याप गर्नुहोला। त्यसपछि तपाईँ यस्तो प्रकारको पेजमा आउन सक्नुहुन्छ। ब्याङ्क ट्रान्सफर भन्ने पेजमा तपाईको ई सेवामा रहेको तपाईले ब्यालेन्स यहाँ देख्न सक्नुहुन्छ। यहाँ 17,906 रुपियाँ रहेको छ यहाँ चाहिँ। त्यस्तै नै यहाँ चाहिँ डेस्टिनेसन ब्याङ्क चाहिँ छान्नुहोला तपाईले। जस्तै ई सेवाको पार्टनर ब्याङ्कहरू रहेको छ, यसमा चाहिँ ट्याप गर्नुहोला, तपाईले यहाँ छान्न सक्नुहुन्छ। अब चाहिँ यहाँ ई सेवाको पार्टनर ब्याङ्क चाहिँ तपाईले छान्न सक्नुहुन्छ, जुन ब्याङ्कमा तपाईको एकाउन्ट रहेको छ र जुन ब्याङ्कमा तपाईले पैसा ट्रान्सफर गर्न चाहनुहुन्छ। जस्तै म यहाँ देखाउन गइरहेको छु सिद्धार्थ ब्याङ्क लिमिटेडमा, किन भन्दाखेरि मेरो एकाउन्ट यसमा रहेको छ। यसमा म ट्याप गर्छु। ट्याप गरिसकेपछि अब तपाईले डेस्टिनेसन ब्याङ्कमा चाहिँ यहाँ सिद्धार्थ ब्याङ्क छानिसकेको छ। अब त्यसपछि तपाईले एकाउन्ट नम्बर दिनुपर्ने हुन्छ। एकाउन्ट नम्बर टाइप गर्नुहोला यहाँ चाहिँ। अब तपाईले यहाँ चाहिँ एकाउन्ट नम्बर टाइप गरिसकेपछि यहाँ चाहिँ एकाउन्ट होल्डर्स नेम चाहिँ तपाईले दिनुपर्ने हुन्छ। कसको नाममा एकाउन्ट खोल्नु भएको छ, तपाईको नाममा छ भने तपाईले आफ्नो नाम चाहिँ यहाँ दिनुहोला। जस्तै म आफ्नो नाम दिन गइरहेको छु। अब एकाउन्ट होल्डरको नाम यहाँ टाइप गरिसकेपछि तपाईले चाहिँ एमाउन्ट यहाँ दिनुहोला, कति एमाउन्ट तपाईले ट्रान्सफर गर्न चाहनुहुन्छ आफ्नो ई सेवाबाट यो ब्याङ्कमा चाहिँ। जस्तै म चाहिँ 16,000 रुपियाँ यहाँ ट्रान्सफर गर्न गइरहेको छु र त्यसपछि रिमार्क्समा चाहिँ तपाईले लेख्नुहोला। म चाहिँ यहाँ पर्सनल युज लेख्न गइरहेको छु। यहाँ मैले पर्सनल युज राखेको छु। अब तपाईले देख्न सक्नुहुन्छ यहाँ ट्रान्ज्याक्सन रहेको छ 16,000 रुपियाँ। तपाईले देख्न सक्नुहुन्छ एमाउन्ट चाहिँ यहाँ चार्ज 30 रुपियाँ तपाईले देख्न सक्नुहुन्छ, 30 रुपियाँ चार्ज काटिएको छ। टोटल पेइङ एमाउन्ट चाहिँ यहाँ 16,030 रुपियाँ तपाईले देख्न सक्नुहुन्छ टोटल पेइङ एमाउन्ट। त्यसपछि तलतिर आउनुहोला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ सेभ this transaction. यसमा म सेभ गर्न लगाउँछु। यति गरिसकेपछि तपाईले एकचोटि चेक गर्नुहोला सबै इन्फर्मेसनहरू सही छ कि छैन। त्यसपछि यहाँ चाहिँ प्रोसिड बटन देख्न सक्नुहुन्छ। प्रोसिड बटनमा चाहिँ तपाईले ट्याप गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ ट्रान्ज्याक्सन नेम भनेर देख्न सक्नुहुन्छ। त्यस्तै नै ट्रान्ज्याक्सन नेममा चाहिँ मैले पर्सनल युज दिएको छु। अब म प्रोसिड गर्छु, प्रोसिडमा ट्याप गर्छु। त्यसपछि प्रोसेस भइरहेको तपाईले देख्न सक्नुहुन्छ। यहाँ तपाईले म्यासेज देख्न सक्नुहुन्छ, account validation service is not available at the moment, would you like to proceed anyway. Proceed बटनमा तपाईले ट्याप गर्नुहोला। त्यसपछि तपाईले केही इन्फर्मेसन देख्न सक्नुहुन्छ, ब्याङ्कको नेम, एकाउन्ट नम्बर, त्यस्तै एकाउन्ट होल्डरको नाम देख्न सक्नुहुन्छ। यहाँ चाहिँ विथड्र देख्न सक्नुहुन्छ, सर्भिस चार्ज देख्न सक्नुहुन्छ, त्यसमा टोटल पेइङ एमाउन्ट देख्न सक्नुहुन्छ र भ्यालिडेसन म्यासेजमा यहाँ देख्न सक्नुहुन्छ। यहाँ कन्फर्म बटन रहेको छ, कन्फर्ममा यहाँ चाहिँ ट्याप गर्नुहोला। अब चाहिँ तपाईले आफ्नो ई सेवाको एमपिन चाहिँ दिनुपर्ने हुन्छ। यहाँ चाहिँ एमपिन दिनुहोला। अब तपाईले आफ्नो ई सेवाको एमपिन दिइसकेपछि अब यहाँ कन्फर्म बटन रहेको छ, यसमा चाहिँ ट्याप गर्नुहोला। र त्यसपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ पेमेन्ट सक्सेसफुली भनेर। र त्यसपछि तपाईले यहाँ कम्प्लिट भनेर म्यासेज देख्न सक्नुहुन्छ। यहाँ विभिन्न प्रकारको डिटेलहरू देख्न सक्नुहुन्छ। यहाँ फिनिस बटन रहेको छ, फिनिस बटनमा चाहिँ यहाँ ट्याप गर्नुहोला। अब तपाईले यहाँ चाहिँ आफ्नो एमाउन्ट हेर्नुहोला। जस्तै म यहाँ ट्याप गर्छु। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ एमाउन्ट यहाँ घटिसकेको छ हैन, 16,030 रुपियाँ चाहिँ यहाँ काटिसकेको छ, तपाईले देख्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईले आफ्नो चाहिँ ई सेवा एकाउन्टबाट, त्यो पनि मोबाइलबाट चाहिँ तपाईले ई सेवाको पार्टनर ब्याङ्कमा तपाईले पैसा चाहिँ सजिलैसँग ट्रान्सफर गर्न सक्नुहुन्छ। यसरी चाहिँ अब म सिद्धार्थ ब्याङ्कको एपलाई ओपन गर्न गइरहेको छु र यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ रिफ्रेस गरिसकेपछि तपाईले ब्याङ्कमा पैसा ट्रान्सफर भइसकेको छ 16,000 रुपियाँ। अब मेरो सिद्धार्थ ब्याङ्कको एकाउन्टमा चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ 20,178 रुपियाँ रहेको छ। यहाँ चाहिँ 16,000 रुपियाँ थपिएको छ। यसरी साथीहरू तपाईले आफ्नो मोबाइलमा चाहिँ आफ्नो ई सेवाको एकाउन्टबाट ई सेवाका पार्टनर ब्याङ्कहरूमा सजिलैसँग रकम चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ।